नमस्कार। यहाँ उपस्थित यो नेपाल सरकारको चौथो अङ्गका रूपमा रहनुभएका यहाँ सम्पूर्ण पत्रकार महोदय, आज हाम्रो भजनी नगरपालिकाको 100 दिने प्रगति समीक्षा हामी गर्न गइराखेका छौँ र हामीले शपथ ग्रहण पश्चात हामी यो भजनी नगरपालिकामा के के काम गरेका छौँ र प्राथमिकताको क्रममा कुन कुन ती कार्यक्रमहरू छन् भन्ने म आज यहाँ समक्ष हाम्रो भजनी नगरपालिकाका वासी र सम्पूर्ण देशमा रहेका सम्पूर्ण उहाँहरूले यो थाहा पाउनुपर्ने कुरा पनि हो र म क्रमशः यो भन्न गइराखेको छु। हामीले सर्वप्रथम भजनी नगरपालिका अन्तर्गतका शिक्षा, स्वास्थ्य र कृषि सम्बन्धलाई लिएर हामी ठुलो नै एउटा प्रगतिको रूपमा र प्राथमिकताको रूपमा हामीले यसलाई लिएका छौँ। र आदरणीय यहाँ उपस्थित पत्रकार महोदय, हामीले सर्वप्रथम शिक्षालाई कक्षा 1 देखि 8 सम्मको सम्पूर्ण शिक्षा निःशुल्क हुनुपर्छ भन्ने हामीले घोषणा गरिसकेका छौँ र त्यस पश्चात हामीले कक्षा 1 देखि कक्षा 5 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयनको चरणमा हामीले राखेका छौँ। यसरी भजनी नगरपालिकालाई हामीले साक्षर नगरपालिका घोषणा गरिएको छ र त्यसको साथसाथै मुद्दा नम्बर 3 मा निजी स्रोत शिक्षकहरूको अनुदान रकम वृद्धि गरिएको छ। निजी स्रोत शिक्षक अनुदानको रकमको क्रममा हामीले प्राथमिक कक्षाका या प्राइमरी शिक्षकलाई 20,000 क्रमशः 21 र 22 गरी हामीले प्रति महिना तलब दिने घोषणा गरेका छौँ। त्यसै गरी शिक्षालाई प्रविधि मैत्री बनाउन आधारभूत 1 देखि 5 सम्म सञ्चालित सम्पूर्ण विद्यालयलाई कम्प्युटर र प्रिन्टर सहित वितरण गर्ने योजनासहित हाल 6वटा विद्यालयलाई कम्प्युटर र प्रिन्टर वितरण हामीले गरिएको छ। र त्यसै गरी लक्षित वर्गको जहाँ मुक्त कमिया सधैँ यो देशको एउटा नोकरशाहीको रूपमा, नोकर तानाशाहीको रूपमा बस्दै आएका, जसले 1,10,000 घर बनाउनको लागि काठ पाएको अवस्थामा उहाँहरूको पैसा फिर्ता भएको थियो र ती मुक्त कमिया पुनर्स्थापना भई हालसम्म पनि काठको लागि अहिलेसम्म केही रकम नपाएको हुनाले हामीले 2 वर्ष, प्रथम वर्ष र दोस्रो वर्षको लागि हामीले उहाँलाई प्रथम वर्ष 64,90,000 विनियोजन गरेका छौँ र त्यो चाँडै नै हामीले असोज महिनामा त्यो रकम समेत हामीले वितरण गर्नेछौँ। अब यसै गरी हामीले प्रशासनको कुरालाई हामीले यदि लियौँ भने प्रशासन शाखामा शाखा प्रमुख तथा वडा सचिवसँग नियमित रूपमा हामी प्रत्येक महिनाको 1 गते बैठक बसिराखेका छौँ र 78-79को विकास योजना सेवा प्रवाह गरेमा मिति 79 30 20 गते सार्वजनिक सुनवाई कार्यक्रम पनि हामीले गरेका थियौँ। त्यसै गरी अब हामीले राजस्वमा 100 दिनको जम्मा आन्तरिक रकम हामीले उठाउन सफल भएका छौँ। त्यसमा 45,43,868 रुपियाँ 12 पैसा हामीले अहिलेसम्म त्यो राजस्व सङ्कलन गरिसकेका छौँ र आर्थिक वर्ष 78-79को सम्पत्ति करको दर रेटमा 16% घटाई सेवाग्राहीलाई सहुलियत दिएको छौँ। यो हाम्रो मालपोतको कुरा हो। त्यसै गरी भजनी नगरपालिका वडा नम्बर 9 स्थित पचमुडियामा रहेको घोरतालको विवाद समाधान भई ठेकेदारलाई काम गर्ने वातावरण समेत हामीले सिर्जना गरेका छौँ। र त्यसै गरी सामाजिक सुरक्षा तथा पञ्जीकरण सेवा इकाइ सम्बन्धमा पनि हामीले कुरा राखेका छौँ। विगत वर्षदेखि नै उहाँहरूले पाउँदै आएको सेवा सुविधालाई पक्कै पनि न कसैले काट्न सक्छ, न कसैले उसलाई टाँस्न सक्छ र कसैलाई न त्यो रोक्न सक्छ। अब यो सामाजिक सुरक्षा तथा पञ्जीकरण सेवाको कुरा गर्दाखेरि यो हाम्रो आर्थिक वर्ष 77-78 2079मा वैशाखदेखि असारसम्म हामीले बाँड्नुपर्ने सुरक्षा भत्ता, जसले यो रकमलाई 2078 चैत 24 गते त्यो माग गरिआएको हो त्यो विगतका सरकारले। र त्यो विगतको सरकारले मागी आउँदा त्यसमा कति रुपियाँ कम आयो, कति रुपियाँ बढी आयो भन्ने हामी नयाँ नवनिर्वाचित सरकारलाई थाहा थिएन। र त्यस पश्चात जब असारमा वितरण गर्ने समय भयो र हामीले थाहा भयो कि यो पैसा कम छ र कम भएपछि हामीले यो पञ्जीकरण सेवा इकाइका प्रमुखलाई हामीले बोलाई के कस्तो हो भन्दा सोद्धाखेरि उहाँले सम्पूर्ण कुरा डिटेलमा कुरा राख्दाखेरि हामीले कार्यपालिकाको बैठकमा समेत त्यो पैसा माग गरिआएका छौँ। र अहिले हामीले दुःख लागेको कुरा के छ भन्नाले फलाना धकियाले जितेपछि धकियाले खाइदियो, कहिले भने मेयरले नै त्यो सब सम्पूर्ण रुपियाँ खाइदियो भन्ने कुरा आएको हुनाले अब अहिले सुरक्षा भत्ता सम्बन्धमा हामीले लाभग्राहीको चालु आर्थिक वर्षको 79-80 का लागि हालसम्म हामीले 4368 जनाको अनलाइन सिस्टममा परिचय पत्र नवीकरण पनि गरिसकेका छौँ। र म यहाँ यो मिडिया मार्फत नै भन्न चाहन्छु कि त्यो वास्तवमा हाम्रो सामाजिक सुरक्षा भत्ता छ, त्यो कसैले खान पाउँदैन। एउटा आफ्नो अहिले आइराखेको जुन अहिले मङ्सिर 4 गतेको भोट माग्ने एउटा सिस्टम हो, त्यो सिस्टमले गर्दाखेरि पनि अहिलेको हाम्रो भजनी नगरपालिकाका सम्पूर्ण टिमलाई बदनाम गर्न खोजेको भन्ने मलाई लागेको छ र यहाँहरूबाट पनि यो जानकारी गराउन चाहन्छु। अब योजना पूर्वाधार सम्बन्धी भएका प्रगतिहरूमा गइराखेका छौँ र यसमा 1 नम्बरमा हामीले भजनी बजार र वडा नम्बर 3 मा पनि 3 मा पानी जम्ने भएकोले निकासको लागि नाली सफाई गरिएको छ। त्यस्तै गरी भजनी प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको पोस्टमार्टम अहिलेसम्म कसैले सुचारू गर्न नसकेको भएको हुनाले सो पोस्टमार्टम भवन, पार्किङ स्थल, ओपिडी ब्लकको निर्माण तथा मर्मत हामीले गरिसकेका छौँ र तुरुन्तै नै यो हाम्रो पोस्टमार्टम सुरु पनि हुन्छ। र 3 नम्बरमा वर्षायाममा बिग्रेका, भत्केका तथा खाल्डा खुल्दी परेका विभिन्न सडकको मर्मत सम्भार गरी आवजात गर्न हामीले बनाउन सफल भएका छौँ। उदाहरणको लागि हामीले लालबोझीको वडा नम्बर 5 मा रहेको लालबोझीको त्यो हुलाकी सडकमा रहेको त्यो खाल्टोलाई हेर्दाखेरि सबै आवत जावत गर्ने हुन्थ्यो, तर त्यो खाल्टो कसैले पुर्न नसक्दा त्यसमा बाढीको अति जोखिम हुने भएकोले त्यसलाई हामीले बाँडेका छौँ। वडा नम्बर 7 को पछमुडी, वडा नम्बर 7 को हिम्मतपुरमा जहाँ मोहना नदीले काट्दाखेरि त्यो अति नै ठुलो खाल्टो थियो र त्यो खाल्टोलाई पुर्नको लागि धेरै नेताहरू आए, धेरै मन्त्री आए, तर कसैले पुर्न सकेन र हामीले त्यो पुरेका छौँ। र आजकल जो बाली नाली छ एकदम राम्रो छ। हेर्नुहोस्, यसरी हामीले त्यो वर्षायाममा भएका ती आवजावतका लागि बाटोहरू हामीले भोरुवादेखि लिएर पचमुडियासम्म त्यो पुरेका छौँ ती खाल्टोहरू। त्यसपछि वडा नम्बर 1 को गोदामतोलदेखि लिएर परेरियासम्म हामीले त्यो भाँटेका छौँ। वडा नम्बर 3 को पुरानो रहेको अहिले जुन उहाँको वडा कार्यालय अहिले ट्राफिक चौराहादेखि लिएर त्यहाँ लालबोझी जाने बाटोसम्म हामीले खाल्टो भाँटेका छौँ। यी लगायतका हामीले काठे पुल पनि मर्मत गरेका छौँ। काठे पुलमा हाम्रो वडा नम्बर 8 मा रहेको सुनाफाटा जहाँ हाम्रो कालिका विद्यालय छ त्यहाँ त्यो मर्मत गरेका छौँ। त्यसै गरी वडा नम्बर 9 मा पनि हामीले खोपा नालामा काठे पुल मर्मत गरेका छौँ। यी एवं प्रकारका हामीले आवत जावत गर्ने सडकहरू हामीले बनाइदिएका छौँ। र यसरी वडा नम्बर 3 र 5 जोड्ने दुईवटा झोलुङ्गे पुलको निर्माण सम्पन्न भएको र थप झोलुङ्गे पुल निर्माणका लागि हामीले सङ्घीय सरकारसँग पनि माग गरेका छौँ। र यसरी नदी कटान नियन्त्रणका लागि विभिन्न स्थानमा जैविक तटबन्ध निर्माण गरिएको र वडा नम्बर 5 पगिया पसारमा मिति 79/5/17 र 18 गते आएको बाढीले कटान गरेको स्थानमा 100 मिटर बाटोसहित चेकड्याम निर्माण गरेका छौँ। त्यसैगरी 7 नम्बर गुणस्तरीय कालोपत्रे सडक निर्माणका लागि कालोपत्रेको गुणस्तर परीक्षण गर्न कोर कटर मेसिन खरिद गरी परीक्षण कार्य अगाडि बढाइएको छ। वडा नम्बर 7 को हिम्मतपुरमा सौर्य बत्ती जडान गरिएको छ। सङ्घीय सरकारसँग साझेदारी कार्यक्रम मार्फत वडा नम्बर 1, 2, 3 मा खानेपानी विस्तार कार्य सुरु गरिएको छ। त्यसैगरी पशु सेवा शाखाले गरेको हालसम्म 100 दिनको प्रगतिको प्रतिवेदन पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। नम्बर 1 मा पशुपन्छीहरूको उपचार हामीले 9064 को दरले हामीले गरेका छौँ। त्यसैगरी वर्षे घाँसको बिउ वितरण 1723 किलो हामीले वितरण गरेका छौँ। गौशाला व्यवस्थापन समिति गठन तथा कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो हाम्रो भजनी नगरपालिका वडा नम्बर 1, 3 र 7 लाई पनि हामीले त्यो व्यवस्थापन गरेका छौँ। त्यसैगरी 4 नम्बरको कृषकलाई 50% अनुदानमा च्याप कटर जम्मा हामीले 5वटालाई वितरण गरेका छौँ। भैँसी पालन फर्म प्रवर्धन कार्यक्रम 10 जनालाई हामीले दिन सफल भएका छौँ। त्यस्तै डाले घाँसको बेर्ना वितरण 12,050 जनाको सेटले त्यो हामीले वितरण गर्दै आएका छौँ। यसरी हामीले 100 दिनसम्मको हामीले धेरै कार्यहरू गर्न सफल भएका छौँ। त्यसै गरी अब प्रगति प्रतिवेदनको उसमा मसिन धान प्रबन्ध कार्यक्रम हामीले ठाउँ ठाउँमा दिएका छौँ। धान पकेट कार्यक्रम पनि हाम्रो सम्बन्धित वडालाई हामीले दिएका छौँ। मेयर नमुना कृषि गाउँ कार्यक्रमको क्रममा दुईवटा समूह कृषकको लागत घटाई उत्पादन वृद्धि तथा व्यवसायीकरण गर्न 50% अनुदानमा 4वटा पावर टिलर, 6वटा पम्पसेट, 19 स्प्रे ट्याङ्की, 7 थान बोर्डिङ, 180 किलो सिँचाइ पाइप, 3 थान रिपर, 400 केजी जिङ्क आवश्यक बिउ बिजनमा तथा प्राविधिक सहयोग हामीले गरेका छौँ। त्यसै गरी साना सिँचाइ तथा मलमल समार कार्यक्रम 28वटा समूहमा पम्पसेट र मोटर वितरण हामीले गरेका छौँ। युवा स्वरोजगार कार्यक्रममा 16 जना व्यवसायिकका तरकारी खेती गर्न किसानहरूलाई स्वरोजगारको सिर्जना हामीले दिएका छौँ। 6 नम्बरमा बिउ प्रशोधन ग्रेडिङ मेसिन जडान एकवटा वडा नम्बर 6 नौलपुरमा हामीले दिएका छौँ। त्यस्तै गरी धान बाली क्षति भए बापत राहत वितरण सबै वडा गरी 7020 जना कृषकलाई हामीले दिन सफल भएका छौँ। त्यस्तै स्वास्थ्य शाखा सम्बन्धमा हामीले परिवार नियोजनको सेवाको पहुँच कम भएको ठाउँमा निःशुल्क इम्प्लान्ट क्याम्प सञ्चालन हामीले गरेका छौँ। त्यो सामुदायिक स्तर 15देखि 49 वर्षसम्मको 98 जनालाई हामीले दिएका छौँ। त्यस्तै गरी निःशुल्क ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सञ्चालन हामीले गरेका छौँ। त्यो 60 वर्षमाथिका 68 जनालाई हामीले दिएका छौँ। त्यसै गरी पाठेघरको ब्रेस्ट क्यान्सरको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन हामीले गरेका छौँ। त्यो 30 वर्ष माथिका 79 जनालाई हामीले दिएका छौँ। 4 नम्बरमा आमा समूहको सामाजिक व्यवहार परिवर्तन कार्यक्रम सञ्चालन 15देखि 49 वर्षका माथिलाई हामीले 98 जनालाई दिएका छौँ। त्यसै गरी समुदाय स्तरमा क्षयरोगीहरूको खोज पडताल हामीले 67 जनाको खोजी गरेका छौँ। त्यस्तै गरी पालिका खोप समन्वय समिति अभिमुखीकरण पूर्ण खोप सुनिश्चितता र घरधुरी सर्वेक्षण 100 जनाको गरिएको छ। 7 नम्बरमा जेनेटिक रोगको बारेमा अभिमुखीकरण 80 जनालाई दिएका छौँ। 9वटै स्वास्थ्य संस्थाहरूमा अनुगमन हामीले गर्दै आएका छौँ। र यसले 100 दिनको प्रगति विवरण हामीले प्राथमिक स्वास्थ्य केन्द्रमा पोस्टमार्टमको व्यवस्था भएकै छ र सेवाको लागि मर्मत सम्भार गरी तयार अवस्थामा हामीले एकदमै राखेका छौँ। र प्राथमिक स्वास्थ्य केन्द्रमा गाडी स्ट्यान्ड तहरा अहिले हामीले निर्माण गरिसकेका छौँ र यो भोलि पर्सिदेखि नै त्यो सुचारू हुने अवस्था भइराखेको छ। र प्राथमिक स्वास्थ्य केन्द्रमा इमर्जेन्सी सेवा विस्तारका लागि अस्थायी कोभिड अस्पतालको भवनमा फल्स सिलिङ बनाई इमर्जेन्सी सेवाका लागि पूर्वाधार निर्माण भएको छ। प्राथमिक सेवामा आइपिडी सेवा विस्तारका लागि आवश्यक कोठाको व्यवस्था गरी बिरामी बेड थप गरी सेवा सुचारू गरेको र थप 2वटा आइसियु बेड जडान गरिसकेका छौँ। भजनी नगरपालिकाको वडा नम्बर 5 र 9 मा सिकल सेल स्क्रिनिङ शिविर गरी 900 जनाको रगत परीक्षण गरिएको छ र 12 जना सिकल सेल रोगीहरूलाई उपचारमा आबद्ध गराएको छ। आर्थिक वर्ष 78-79 को वार्षिक समीक्षा सम्पन्न गरी उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत गरेको छौँ। त्यसैगरी प्राथमिक स्वास्थ्य केन्द्रको भजनीमा एकवटा डिजिटल एक्सरे, एकवटा एनालाइजर, एकवटा सिआई मेसिन जडान गरिएको छ। यसरी हामीले विभिन्न वडामा विभिन्न किसिमका हामीले 100 दिने कार्यक्रम हामीले गरेका छौँ र अहिलेसम्म हामीले प्रगतिका रूपमा हामीले अगाडि बढिराखेका छौँ। विभिन्न ठाउँमा बाढी आउँदाखेरि हामीले घर घर दैलोमा पुगी नै राखेका छौँ। केही अलि कमी कमजोरी हुन सक्छ तर त्यो कमजोरीलाई हटाउन पनि हामीले खोजिराखेका छौँ र पक्कै पनि म जान्ने नै छु। म सबभन्दा जान्ने हिसाबले म आफूलाई त्यस्तो किसिमको म भन्न पनि चाहन्न। म सानोदेखि जवान होस् या बुढेसकालको व्यक्ति होस्, सबैसँग सरसल्लाह लिएर अगाडि हामी काम बढाउन खोजिराखेका छौँ र केही कमी कमजोरीको रूपमा त्यो सुधार गर्न पनि अब हामीले तुरुन्तै त्यो सुधार गर्न हामी गइराखेका छौँ। चाहे हामी विकासका क्रममा केही कुरा पनि हुन सक्छ। त्यसैले म यहाँहरू मार्फत धेरै कुरा पनि गर्न खोज्दै आइराखेको छु र पछि पनि हामीले हरेक कुरालाई लिएर यो विकास मार्फत, अन्य कमी कमजोरी मार्फत या के के हुन सक्छ यहाँ मिडियाबाट पनि धेरै कुरा म यहाँलाई जानकारी गराउँदै आजको यस 100 दिने प्रगतिको विवरण म यहाँ समापन गर्न गइराखेको छु। हस्त, धन्यवाद।
केही जानकारी भए म दिन तयार छु।
र केही जानकारी भए म अहिले पनि दिन तयार छु र यहाँको केही प्रश्न छ भने पनि म त्यो प्रश्नको उत्तर दिन पनि म तयार छु।
जस्तो मेयर साहब, यति धेरै कामहरू तपाईँले 100 दिनमा सम्पन्न गर्नुभएको छ, यो कामभित्रको सबैभन्दा चुनावी एजेन्डा थियो र यो काम मैले फर्स्ट अफ अल पुरा गरेँ भन्ने त्यो के कामले लिनुहुन्छ यहाँले?
म पक्कै पनि चुनावीको एजेन्डा लिएर होइन, मैले वास्तवमा चुनावीको समयमा हो, पक्कै पनि चुनावीको समयमा मैले जुन जनताहरू सामु मैले जुन बोलेको छु, मेरो टिमले बोलेको छ, 1 देखि 9 सम्मका जुनसुकै पार्टीका साथीहरू हो, उहाँहरूले बोकेको एजेन्डालाई हामीले अवश्य पनि यसमा समेट्न खोजेका छौँ र चाँडैभन्दा चाँडै त्यो विकासका सम्पूर्ण कुरालाई हामी सफल पार्नको लागि नै हामीले यसमा समेट्न खोजेका छौँ।
यहाँको जनताहरूले जस्तो तटबन्धको कुरा गर्नुभएको छ, अरू अन्य कुरा गर्नुभएको छ, अझै पनि नदी कटान तपाईँको नदीकै कारणले गर्दाखेरि एउटा वडाबाट अर्को वडासम्म जान सक्ने स्थिति छैन यहाँका जनताहरूलाई। ती जनताहरूले यो 5 वर्षभित्र उन्मुक्ति पाउँछन् त्यहाँबाट?
अवश्य पनि तपाईँहरूको साथ छ, सम्पूर्ण जनताको साथ छ। हेर्नुहोस्, हामीले प्रदेशदेखि सङ्घसम्म हामीले डेलिगेसनदेखि लिएर सबै कुरा गरि नै राखेका छौँ। मन्त्रालयमा गई गई माग मागेकै छौँ। हेर्नुहोस्, कतैतिर झुलुङ्गे मागेका छौँ, कतैतिर तटबन्धनका लागि मागेका छौँ। जहाँ उठाबास छ, आज भर्खरै हेर्नुहोस् लालबुझीबाट हामीलाई तेल उपलब्ध गराइदिनु पर्यो, हामीले जैविक तटबन्धन गर्छौँ भन्ने कुरा छ। हेर्नुहोस्, अहिले लालबुझीमा जाँदाखेरि कुनामा ठ्याक्कै हुला हामीले भाटेको हुलाकी सडकभन्दा अलि पश्चिमतिर जानुहुन्छ भने ठुलो कटान गरिसकेका छ। हेर्नुहोस्, त्यो कटान रोक्नलाई पनि पुरानो पुर्खाहरूको एउटा आइडिया जो झाला झ्याक्रा पातले गर्दाखेरि त्यो भाँच्ने हुन्छ र त्यो लगाउने काम पनि आजदेखि सुरु पनि हुन्छ र त्यो रोकिन्छ पनि र रोक्ने पनि छ। र एकदेखि अर्को वडासम्म आवजावको गर्नको लागि हामीले विभिन्न किसिमका कामहरू गरिराखेका छौँ। जस्तै यसमा समितिका पनि हुनसक्छ, नसमितिका पनि हुनसक्छ। हामीले सबभन्दा ठुलो चुनौतीका रूपमा हामीले हुलाकी सडकमा रहेको पुल छ जो अहिले अधुरो छ। हेर्नुहोस्, हामीले त्यो अधुरो पुलको लागि जब मोहम्मद अख्तियारसँग इख्तियार आलम भन्नुहोस् कि होइन, त्यही नाम त्यस्तै होला, अलिअलि मलाई कन्फ्युजन जस्तो लाग्छ कि उहाँको नाम भन्नलाई। अनि त्यहाँ जाँदाखेरि मैले पनि भनिहालेँ, हेर्नुहोस् मन्त्रीज्यू हजुरहरूबाट के हुनसक्छ, यदि हजुरबाट हुन सक्छ भने ओके गर्नुहोस्, होइन भने हामीलाई जिम्मा दिनुहोस्, हामी 2 करोड 3 करोड कति लाग्छ त्यो ठेकीको पुल निर्माण गर्न हामी सक्छौँ हेर्नुहोस्। तर उहाँ बरु एउटा चासो लिनुभएको एउटा मन्त्री हुनुहुन्छ हेर्नुहोस्, उहाँले तुरुन्तै ठेकेदारलाई फोन गरेर तुरुन्तै ढाँटेर गरिहाल्नुभयो। पक्कै पनि मन्त्रीज्यू म पुस माघमा तपाईँलाई त्यो ठेकीको पुलमा आवजावत गर्न बनाइदिन्छु भनेको छ हेर्नुहोस्। भनेपछि त्यो बन्छ। त्यसको साथसाथै हामीले झुलुङ्गे पुलको धेरै माग गरेका छौँ, कर्मदेवको, त्यसै लोबस्तामा अनि डिपिआरको लागि पनि यो भुरुवामा लगायतका धेरै हामीले झुलुङ्गे पुल, त्यसपछि यो हाम्रो अर्को नगरपालिकासँग जोड्ने भेलुवा, त्यो भेलुवाको त्यहाँ पनि झुलुङ्गे पुल हामीले माग गरेका छौँ हेर्नुहोस्। यस्तै आवजावतको लागि अब 5 वर्षमा कुनै पनि समस्या हुन्न, म यो तपाईँहरूसँग यो जानकारी गराउन चाहन्छु।
मेयर साहब, जस्तो कि अब नगरपालिकाको सबैभन्दा ठुलो आम्दानीको स्रोतमा रहेको यहाँको ताल तलैया हो होइन। नगरपालिकाको विगतका दिनहरूमा पनि विभिन्न ठेकेदारहरूलाई ताल ठेक्का दिए तापनि ठेक्का बापतको रकम जुन राजस्व छ अहिलेसम्म पनि नगरपालिकामा दाखिला नभएको पाइएको छ। करिब करिब 20-23 जना हुनुहुन्छ। आगामी दिनमा यहाँले चाहिँ उक्त रकमलाई कसरी चाहिँ नगरपालिकाभित्र चाहिँ राजस्व सङ्कलन गर्ने भन्ने के छ योजना खास गरी?
अब सर्वप्रथम त हामीले एकचोटि उहाँलाई बोलाउने हो, अब नगरपालिकाभित्र बोलाएर त्यसपछि तपाईँहरू अहिलेसम्म किन नबुझा त, तिर्नुपर्ने नगरपालिकालाई कर अहिलेसम्म किन नतिर्नु भएको भनेर हामीले प्रश्न गर्छौँ।
हजुर,
त्यो गरेर यदि उहाँले आलटाल गर्नुभयो अल्टिमेटम दिन्छौँ र अल्टिमेटम नदिएपछि सोझै हामीले नगरपालिकाबाट हस्तक्षेप गर्न जान्छौँ हेर्नुहोस्। र हस्तक्षेप गरी बुझाउनु भएन भने त्यो ठेक्का नै नगरपालिकाले चलाउने र बुझाइहाल्नु भने ल ठिकै छ, तपाईँकै हो भनेर हामीले उहाँलाई दिन सक्छौँ।
अनि मेयर साहब हो, एउटा कुरा जस्तै अब तपाईँले जो यो 100 दिनका कामहरू सार्वजनिक गर्नुभयो होइन, अहिले प्रेस पनि सार्वजनिक हुँदैछ, अनि यति यो 100 दिनमा यति गर्छु भनेर पहिले योजना गरेका थिए, अर्थात् तपाईँले यो योजना बनाएर गर्नुभएको थियो या गर्दै जाँदाखेरि कामहरू यतिसम्म सम्पन्न भए,
हजुर,
अटोमेटिक भयो।
यो अवश्य पनि मानिसले गर्दा के हुँदो रहेनछ हेर्नुहोस् है। यदि प्रयासरत रह्यो भने सबै गर्न सक्छ हेर्नुहोस्। ठाउँ ठाउँमा जनताका सामुमा हामी भेट्नुपर्छ र उहाँहरूको समस्यालाई बुझ्दै जाँदाखेरि यो यो समस्या त्यो त्यो समस्या छ हेर्नुहोस्, हो त्यो समस्यालाई लिएर हामी यदि गयौँ भने सफल हुँदो रहेछ। हामीले प्री प्लान बनाएको नि कि एटोमेटिक हामीले गरेका हेर्नुहोस्।
गर्दै जाँदाखेरि यहाँसम्म आएको।
हजुर सर, एकदम।
अनि अर्को कुरो जो अघि उहाँले सोध्नुभएको थियो, चुनावी एजेन्डामा के थियो त्यो कुराहरू टार्गेट छोयो कि छोएन भन्ने कुराहरू खुलेन।
जो तपाईँ चाहिँ स्थानीय तहमा आउँदाखेरिको त्यति बेलाको एजेन्डा, यहाँ आगामी चुनावको होइन कि त्यति बेला चुनावको चाहिँ एजेन्डाहरू के थिए,
तपाईँ जनतामा जाँदाखेरि केही कुराहरू आश्वासन दिएको हुन सक्थ्यो, हो त्यो कुराहरू खुलेन। त्यो के सानो किन हामी यो प्रयास गर्दैछौँ अर्थात् के टच गर्नु
ए अवश्य पनि हामीले उहाँलाई दिएको जुन वचन छ, उहाँहरूसँग जुन प्रतिबद्धता हामीले गरेका छौँ, त्यसलाई धेरै कुरा छोएको छ है। जस्तै तटबन्धनका कुरा गऱ्यौँ, झुलुङ्गे पुलको कुरा गऱ्यौँ, बाटोघाटोको कुरा गऱ्यौँ। हेर्नुहोस्, अहिले बाटोको कुरा गर्दाखेरि कुनीको त्यहाँ हेर्नुहोस्, त्यो तालको नजिक छ हेर्नुहोस्, वडा नम्बर 9 मा पर्ने, त्यो त्यसमा हिलो कहिले नमेट्ने हेर्नुहोस्। जब हामीले त्यो उसलाई त्यो तालको त्यो खाल्डोलाई भाँट्यो हेर्नुहोस्, अहिले कुनीका ती आवजावत गर्ने व्यक्तिलाई सोध्नुहोस् कस्तो खुसी छ हेर्नुहोस्। त हामीले चुनावी एजेन्डा त्यति बेला पनि गरे हो, यो खाल्टोलाई भाँट्ने, यो गर्ने त्यो गर्ने कुरा पनि हामीले भनेकै हो हेर्नुहोस्, र त्यहाँको मुताबिक पनि हामीले त्यो गरिरहेछौँ
त्यो एजेन्डा अनुसार गएको छ अगाडि।
एकदम एकदम। हजुर,
अनि अर्को कुरा जस्तै भजनी नगरपालिकाको चाहिँ सबै ठाउँको चाहिँ आफ्नो प्राथमिकता हुन्छ, कसैको कृषि हुन्छ, कसैको स्वास्थ्य हुन्छ, कसैको शिक्षा हुन्छ, के हो प्राथमिकता भजनी नगरपालिका आगामी 5 वर्षसम्मको लागि?
अब सर्वप्रथम म अघि पनि भने हामीले कृषि, शिक्षा र स्वास्थ्य। हुन त स्वास्थ्य नै रहेन भने हाम्रो जे काम गरे पनि के हुन्न। पोस्टमार्टमको लागि यति दुखी छन् कि मानिसहरूसँग पैसा नभएर हामीले तिप्पर पठाइ पठाइ हेर्नुहोस् टिकापुर जानुपर्छ। र अहिले पोस्टमार्टम भइदिएपछि सबभन्दा सजिलो यो हुने हो। र फेरि जुन औषधि छ त्यो औषधिको लागि पनि हामीले रकम तुरन्तैले 2-4 दिनपछि हामीले त्यो विनियोजित गरी त्यो रकम पुनः हेर्नुहोस् हामीसँग केही रकम छ अहिले पनि, त्यो रकम उग्राएर औषधि उपचारको पनि हामीले निःशुल्क गर्ने त्यसमा छ हेर्नुहोस्। र त्यसै गरी अब हामीले प्राथमिकताको क्रममा कृषिलाई लियौँ। कृषिको त धेरै ठुलो समस्या छ नि, मालपोत तिर्न अप्ठ्यारो छ हेर्नुहोस्। मालपोत हजुरको 16.66 तर 16 पोइन्ट लेखिएको छ यसमा, त्यो हामीले घटाएका छौँ हेर्नुहोस्। र त्यसको साथसाथै अब कीटनाशक औषधि, बिउ बिजन, ती सम्पूर्ण प्राथमिकताको आधारमा हामीले उहाँलाई निःशुल्क दिने हो। अनि तेल जोन भयो, त्यो तेल जोनको लागि पनि हाम्रो अहिले आइसकेको छ। त्यो तेल जोनको लागि पनि हामीले अब सम्बन्धित वडालाई पनि हामीले पत्रचार गरिसकेका छौँ हेर्नुहोस्। अनि यसरी त्यो कृषितिर पनि लाभदायकको कुरामा हामी गइरहेछौँ भने अब शिक्षाको कुरा पनि, अब शिक्षामा यदि हेऱ्यौँ भने नेपाल सरकारले 1 देखि 10 सम्म 1 रुपियाँ लिन नपाउने भनेर घोषणा गरिसक्दा पनि नेपालमा त लगभग छैन कहीँ हेर्नुहोस्, जहाँ पनि फी लिएकै छन्। अनि हामी जब आइसक्दा हामीले कुनै हालतमा 1 देखि 8 सम्मको कुनै पनि विद्यार्थीसँग कुनै पनि रकम तपाईँहरूले लिन पाउनुहुन्न है। र हामीले अहिले प्राथमिक अनि निमावि त्यसपछि माविको रकम छुट्याइसकेपछि अब कसैले पनि लिन नपाउने भन्ने कुरामा भइसकेका छन् हेर्नुहोस्। र त्यो कुरा हामीले नीति तथा कार्यक्रम अनुसार नै गरेका छौँ हेर्नुहोस्।
अनि मेयर साहब, अन्य कुराहरू लगभग धेरै कुराहरू समेटिएको छ होइन, सबै शाखाहरू समेटिएको छ।
हजुर,
एउटा कुरा चाहिँ स्थानीय सरकार न्यायपालिका पनि हो।
एकदम।
यहाँ न्यायिक समिति पनि गठन भएको हुन्छ उपमेयरज्यूको संयोजकत्वमा, अर्थात् गाउँपालिकामा चाहिँ उपाध्यक्षको संयोजकत्वमा। अब त्यहाँ चाहिँ के भयो अहिलेसम्म चाहिँ कुनै त्यस्ता मुद्दाहरू परे अर्थात् कुनै विवादहरू आए अर्थात् समाधान भए, यो कुराहरू चाहिँ समेटेको देखिने या नआएका हुन् या नसमेटेको हो?
ए पक्कै पनि यो मैले सायद पढ्न पनि बिर्सेको हुनसक्छ। यहाँ अब न्यायिक समिति गठन पनि भइसकेको छ र धेरै मुद्दाहरू उहाँहरूले टुङ्ग्याइसक्नु भएको छ हेर्नुहोस्। अब
अनि अर्को कुरा, यो 100 दिनमा तपाईँले मैले गरेको भजनीका लागि सबभन्दा राम्रो र प्राथमिकता कुरो यो छ भन्ने कुराहरू के देखिन्छ? उत्कृष्ट।
पोइन्टमै हजुरले आफैले मूल्याङ्कन
तपाईँले मैले यो चेन्ज देखेँ होइन, तपाईँले त्यो कुरा गर्नुभयो कृषि, बिउ बाँड्ने, बिजन बाँड्ने, ब्लकका कुराहरू, धान तेल, यो त विगतमा पनि भएका कुराहरू, नयाँ न्यु के गर्नुभयो र अब के प्लान छ?
सबभन्दा एकदम अब
अब त्यस्तै कृषि पशुपालन।
विगतका वर्षमा के गरे कस्ता गरे म भन्दैन, तर मैले हेर्नुहोस् आफ्नो टिमसँग बस्दाखेरि 1 देखि 9 सम्मका सम्पूर्ण पदाधिकारीसँग बसेर जुन छाडा गोरु व्यवस्थापन छ हेर्नुहोस्, जो किसानको बाली नाली भइसकेको अवस्थामा अहिले जुन छाडा गोरु व्यवस्थापन हामीले गरेका छौँ हेर्नुहोस्, अहिले कन्ट्रोल छ, जसले गर्दाखेरि यदि खुसी छन् यहाँका जनताहरू हेर्नुहोस् कि भन्नै नहुने, मैले आफ्नो प्रशंसा गर्नु त हुन्न, यद्यपि हेर्नुहोस् एकदम खुसी छन्। र त्यसको साथसाथै पोस्टमार्टमको लागि जुन हामीले भवन पूर्ण रूपमा लगभग तयार भइसकेको अवस्था छ हेर्नुहोस्, अब खालि पोस्टमार्टम हुन बाँकी छ, त्यसको लागि पनि जनता एकदम हर्षले गदगद छन् हेर्नुहोस्। म आफ्नो मनमा त्यति खुसी छु हेर्नुहोस् कि अब के भन्ने हेर्नुहोस्। र त्यसको साथसाथै दुईवटा कुराहरू पनि छ। अहिले मुक्त कमाइले जुन काठको पैसा पाएका छन्, पुनर्स्थापना भइसक्दा पनि उनले काठको जुन पैसा वञ्चित भएका थिए त्यसमा पनि अहिले मुक्त कमाइ समाजमा गएर हजुरले अवलोकन गर्दा पनि हुन्छ, यति खुसी हुनुहुन्छ हेर्नुहोस्। 1 देखि 8सम्म, 1 देखि कक्षा 8सम्मका जो फिस छ हेर्नुहोस् लिन नपाउने, आजको त्यो जनतालाई सोध्नुहोस् कस्तो खुसी छ। यी 3-4 वटामा म एकदम गदगद छु, खुसी छु हेर्नुहोस्।
जस्तो मेयर साहब, यहाँले बिना 100 दिनको टार्गेट बिना नै तपाईँको 100 दिनमा यति धेरै काम सम्पन्न गर्नुभएको छ।
हजुर
अब यहाँभन्दा पछि अब टार्गेट लिएर 100 दिनको काम फेरि आँट्नुहुन्छ।
एकदम
100 दिनमा अब आउने कार्यक्रम के छन्, प्रायोरिटीमा के राख्नुहुन्छ? 100 दिनभित्र यहाँका जनताहरूले अब नयाँ काम के के देख्छन् जब अब काम गर्ने बेला आएको छ यहाँहरू?
पक्कै पनि सर्वप्रथम त मैले यो नगरपालिकालाई नै उज्यालो देख्न चाहन्छु। हेर्नुहोस्, यो उज्यालो भनेपछि हजुरको यो विद्युतीय जुन उज्यालो छ, यो उज्यालोले पनि भएन। हेर्नुहोस्, एउटा के छ, हेलोजन लाइट त्यो ठाउँ ठाउँ प्रत्येक वडामा कम्तीमा एक एकवटा हुनुपर्छ। हेर्नुहोस्, जहाँ अहिले चोरी चकारीका कुरा गर्दाखेरि जहाँ यो बत्ती हुँदा हुँदै पनि खम्बामा त बत्ती बालिन्न, सोलर पावर दिएको छैन, सोलर पावरले पनि कमै बत्ती दिँदो रहेछ, एकछिनपछि झ्याप्पै जान्छ। हेर्नुहोस्, अनि हेलोजन बत्ती हामीले प्रत्येक वडाको आवश्यकता अनुसार हामीले गर्नेछौँ। प्राथमिकताको क्रममा त्यो हो। र त्यसपछि हामीले बाटोघाटोको सबभन्दा भजनी अलिकता विकास नदिएको कुरा पनि हामीले देखिरहेछौँ। भजनी बजारदेखि लिएर ठेकी पुलसम्म हामीले कालोपत्री अवश्य पनि गर्छौँ। रङशालाको हिसाबले छुट्याएको अहिले जुन सङ्घीय जुन बजेट छ त्यो रङशालाका भवनलाई बनाउने। त्यसपछि भजनी नगरपालिकाको रिङ रोडका जुन अवधारणा छ त्यो रिङ रोडलाई अहिले दिएको रकमबाट कति पुग्छ त्यो कालोपत्री गर्ने सबभन्दा ठुलो अहम भूमिका हाम्रो यो छ। र अर्कोचोटि र अर्को प्राथमिकताको क्रममा मैले सबभन्दा कृषिलाई भनेकै छु हेर्नुहोस्, र कृषिसँगै बाढी पीडितको क्षेत्र पनि, र जबसम्म बाढीमा डुबानमा भएका व्यक्तिहरूलाई ती झरनहरू सफा गर्दैन, ठाउँ ठाउँमा झरनहरू बुझिएका छन् हेर्नुहोस्, ती झरनहरूलाई जबसम्म हामीले झार्दैनौँ खन्दैनौँ तबसम्म हेर्नुहोस् बाढीले बढी हामीलाई सताउँछ। त्यसैले आउने यो पानी बन्द हुने बित्तिकै, कम पानी हुने बित्तिकै हामीले डोजरबाट हामीले त्यो झरन सफाइ गर्ने हेर्नुहोस्, ताकि आउने सिजनमा पनि गहुँ मसुरो राम्रोसँग होस् भन्ने ठुलो प्राथमिकताको रूपमा मैले यी दुई चारवटा राखेको छु।
भजनी बजार एउटा चाहिँ यहाँभन्दा अगाडि पनि तपाईँलाई प्रश्न गरिएको थियो, मैले गरेको थिएँ। भजनी बजारमा एउटा बस पार्क नहुँदा जुन यहाँका जनताहरूले समस्या झेलिरहेछन्, यो बस पार्कको समस्या समाधान कहिले हुन्छ? यहाँले चाहिँ यो 100 दिनभित्रै काम सुरुवात गर्नुहुन्छ या त्योभन्दा पछाडि सुरुवात गर्नुहुन्छ?
पक्कै पनि मैले यदि मेरो उसले होस्, नगरपालिकाले ऊ होस्, आर्थिक उसले भनेपछि म तुरन्तै बनाइदिन्छु हेर्नुहोस्। तर नीति नियमले मानिरहेको छैन हेर्नुहोस्। मैले सबभन्दा रोजेको अलिकता पर भए पनि टाढा भए पनि ठ्याक्कै वडा नम्बर 3 को कार्यालय ठेकीको दक्षिणतिर हेर्नुहोस् राम्रो ठाउँ छ कि त्यो त अलि बाढीले सताउँछ कि भन्ने मलाई डर लागिरहेको छ हेर्नुहोस्। त्यो लगानी लाउँदा 101 मान्छे छन्, 101 संस्था छ, त्यो तुरन्तै हुने। तर अहिले जग्गाको समस्या छ हेर्नुहोस्, त्यो जग्गा कहाँ खोज्ने, कतातिर राख्ने, फेरि हामीले टार्गेट जङ्गल, जङ्गल विनाश हुने बित्तिकै अक्सिजन कहाँ पाउने भन्ने कुरा पनि छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब जग्गाका खोजीमा छौँ। 100 दिनभित्र हुनसक्छ, हामीले सुरुवात पनि गर्न सक्छौँ, त्यसमा एकदम लागि परेका छौँ हेर्नुहोस्। यहाँ स्थानीय पत्रकारदेखि लिएर बजार व्यवस्थापनका सम्पूर्ण पदाधिकारीसँग अब तुरुन्तै बस्नेवाला छु हेर्नुहोस्। म अब तुरुन्तै बसेर त्यसपछि त्यसको हामीले निर्माण गरिहाल्नुपर्छ।
धन्यवाद।
जस्तो मैले लास्टमा एउटा कुरा राखेँ, तपाईँको 100 दिनमा, तपाईँको जो 100 दिन हो, 100 दिनमा तपाईँले भजनी नगरपालिकामा देखेको ठुलो सम्भावना त कृषि क्षेत्रमा तपाईँले निहाल्नुभयो।
त्यो सफ्ट कपी आएन, सफ्ट कपी आएन, सफ्ट कपी आएन
त्यो सँगै भजनी नगरपालिकाको लागि तपाईँले 100 दिनको अवधिमा निहाल्दाखेरि देखेको चुनौती र त्यसलाई समाधान गर्ने तपाईँसँगको इक्विपमेन्ट, स्रोत साधन र तपाईँको क्षमता चाहिँ के छ?
फाइल भएको सफ्ट कपी
कृषिको लागि चुनौती धेरै छ।
अवसर र चुनौती।
अवसर कृषिको।
अब पहिले त अब चुनौतीका कुरा गरौँ, किनभने अब बाढीग्रस्त ठाउँ हो, जसले गर्दाखेरि यहाँ ठाउँमा बाढी नै बाढी हुन्छ र चाँडै सुक्न पनि सुक्दैन र त्यसमा अब लाही भयो अनि अन्य बालीलाई छर्न अप्ठ्यारो हुन्छ, त्यो एउटा चुनौती छ हेर्नुहोस्। र अर्को चुनौती के छ भन्नाले नेपाल सरकारसँग उत्पादन भएको मलखादको व्यवस्था। यो मलखाद हामीले कहाँबाट ल्याउने, कसरी ल्याउने? नेपाल सरकारका सम्बन्धित निकायलाई गुहार्दाखेरि पनि किसानले खोजेको समयमा ती मलखाद नपाउने, त्यो एउटा समस्याका कुरा भयो हेर्नुहोस्। र अब अवसरका कुरा हामीले यदि चाह्यौँ भने यहाँ अवसरै अवसर छ हेर्नुहोस्।
त्यो सफ्ट कपी आएन, त्यो सफ्ट
यहाँले भनेको जस्तै प्राङ्गारिक मल हामीले बनाउन सक्छौँ हेर्नुहोस्।
लक्ष्मीजीलाई भन्नु
त्यो प्राङ्गारिक मल बनाएर हामीले प्रत्येक किसानलाई यदि हामीले पुर्याउन सक्यौँ भने जस्तै फोहोर मैला व्यवस्थापन छ, त्यो फोहोर मैलाबाट त हामीले कति धेरै हेर्नुहोस् प्राङ्गारिक मल बनाउन सक्छौँ।
मेयर गर्नु।
सडिएका धेरै कुराहरू छन्, कुहिएका धेरै कुराहरू छन्, चाहे मन्दिरमा चढाएका फुल किन नहोस्, त्यो ल्याएर यदि हामी एउटा मलको रूपमा ल्यायौँ भने त्यो अति नै राम्रो हुन्छ र त्यो एउटा अवसरका कुरा पनि हुन्छ हेर्नुहोस्। र अब अवसर र चुनौती सँगसँगै हामीसँग ठुलो समस्या पनि छ। समयमै बिउ बिजन उत्पादनका कुराहरू छन्, त्यो गर्न नसकिने छ। तर समयमा हामीले बिउ पायौँ, समयमा हामीले कीटनाशक औषधि पायौँ भनेपछि हाम्रो अवसरै छ हेर्नुहोस्। पाएनौँ भने हामीले दुखदायी अप्ठ्यारो पनि छ। र त्यसको साथसाथै कृषकहरूलाई सबभन्दा ठुलो समस्या के हो भन्नाले उहाँहरूले उत्पादन गरिसक्दा उहाँहरूले उत्पादन गरेका अनाजलाई बिक्री कहाँ गर्ने? नेपाल सरकारले यति रुपियाँमा तोक्ने, फलाना यति यति मितिमा राख्ने, यो गर्ने, तर नेपाल सरकारले गर्दैन हेर्नुहोस्। खाद्य हामी खोल्नै सक्दैनौँ। खाद्य खोल्न नसकेपछि जनताले बलदल्तीले उब्जाएका उब्जनीहरू छन्, त्यस्तै नष्ट हुन्छ। त्यसैले ती नेपालसँग सरकारसँग पनि हामीले जोरदार माग पनि गर्छौँ। जनताको कुरालाई बुझ्नुपर्छ। जनताको भोट लिएर यदि अगाडि गएको छ भने उहाँले त्यो काम गर्नुहुन्छ र ती चुनौती र अवसरका कुराहरूलाई पनि हामीले समाधान गर्न सक्छौँ।